नमस्कार। सिंह राशिमा जन्मिनुभएका व्यक्तिहरूलाई श्रावणको महिनाको मासिक राशिफलका साथमा उपस्थित भएको छु म ज्योतिष पण्डित उदय नारायण बासकोटा। सिंह राशिका व्यक्तिहरूलाई श्रावणको महिना शुभ अशुभ, त्यसै गरी राम्रो नराम्रो के किसिमका अवस्थाहरू अगाडि बढ्ने हो, ग्रहहरूले कस्तो किसिमको अनुकूल वातावरण अर्थात् प्रतिकूल वातावरण बनाइराख्नु भएको छ, ती समस्त चर्चाहरू हामी आजको भिडियोको माध्यमबाट गर्नेछौँ। विशेष गरेर सिंह राशि भएका व्यक्तित्वहरूका लागि यो महिना आफ्नो राशिबाट दोस्रो स्थानमा केतु ग्रह रहेको छ। त्यसै गरी गएर आफ्नो राशिबाट सप्तम स्थानका बीचमा शनिश्चर रहेको छ स्वगृही बनेर। त्यसै गरी अष्टम स्थानका बीचमा गुरु बृहस्पतिको घरमा राहु ग्रह रहेको छ। त्यसै गरी कर्म स्थानका बीचमा बृहस्पति र मङ्गलको संयोग बनेको छ र राशिबाट बाह्रौं स्थानका बीचमा, द्वादश स्थानका बीचमा चन्द्रदेवको घरमा विशेषतया यहाँ सूर्य, बुध र शुक्रको योग बनेको छ। केही समयका लागि र केही समयपछि बुध र शुक्रको योग, बुध र शुक्र फेरि अर्को राशिमा अर्थात् लग्नमा आफ्नो राशिमा प्रवेश हुनुहुनेछ। त यी किसिमका अवस्थाबाट सिंह राशिका व्यक्तिहरूलाई मासिक रूपमा के कस्तो असर पार्दछ, शुभ अशुभ यी के अवस्थाहरू पर्दछन्, यी समस्त किसिमका चर्चातर्फ हामी अगाडि बढौँ। विशेष गरेर सिंह राशिका व्यक्तित्वहरूको यो हो मेन लग्नको मेन ग्रह, यहाँनिर सूर्य ग्रह 12औं स्थानमा गएर बसेको छ। 12औं स्थान विशेष गरेर खर्चको स्थान हो अनि 12औं स्थानबाट वैदेशिक यात्राको स्थान पनि हो। यसैले अब यहाँनिर विशेष गरेर त्यस्तो विदेश यात्राका अवस्थाहरू सिंह राशिका व्यक्तित्वहरूका लागि सफल बन्ने किसिमको योग यो महिनामा बनेको छ, यदि चाहनु भएको अवस्थाका बीचमा। त्यसै गरी अन्य अवस्था अन्तर्गत बिस्तार बिस्तार जब बुध र शुक्रको योग लग्नतर्फ उन्मुख हुनेछ, त्यस्तो अवस्थाका बीचमा मनमा शान्तिपन प्राप्ति हुनेछ। किनकि शुक्रले मनमा शान्ति, मनमा प्रसन्नता, मनमा आनन्दता प्राप्ति हुनेछ। त्यसै गरी चन्द्रदेवले पनि केही दिनको लागि विशेष गरेर चन्द्रमा बस्दाखेरि आनन्द र शान्तिपन प्राप्ति हुनेछ। रमाइलोतर्फ विशेष गरेर मन उन्मुख हुने किसिमको अवस्था बनेको छ। त्यसै गरी गएर अब यहाँ अनि विशेष बुध नाम गरेको ग्रहको यस्तो बुधादित्य योग र धनुष विशेष गरेर धन सम्बन्धीको ग्रह भएका कारणले धनधान्य वृद्धि हुने किसिमका योगहरू बनिराखिएको छ। र त्यसै गरी गएर जग्गा जमिन सम्बन्धीका योगहरू महत्त्वपूर्ण योगहरू बनिराखेको छ। यदि नयाँ ठाउँमा जग्गा जमिन खरिद गर्ने किसिमको अवस्थाहरूमा विचार गर्दै हुनुहुन्छ भनेदेखि विशेष गरेर यहाँनिर मङ्गलको योग साह्रै महत्त्वपूर्ण बनेको छ। सिंह राशिका व्यक्तिहरूलाई श्रावणको महिना त नयाँ जग्गा जमिनको खरिदको योग बनिराखेको छ, लगानी गर्न सक्नुहुनेछ। तर त्यसै गरी घर बनाउने सोचाइमा हुनुहुन्छ भने पनि सिंह राशिका व्यक्तित्वहरूलाई नयाँ घर निर्माणको संयोग पनि महत्त्वपूर्ण बनिराखेको छ। माटो सम्बन्धीका अवस्थाहरू एकदम महत्त्वपूर्ण रहेका छन् सिंह राशिलाई। यदि माटो सम्बन्धी, जग्गा जमिन सम्बन्धी वाद विवादहरू केही छन्, किचुलो छ, छिमेकीहरूसँगको अवस्थामा मनमुटाव छ, साथ सिमाना सम्बन्धीका अवस्थाहरूमा केही न केही समस्याको अवस्था बनिराखेको छ भने श्रावण महिनामा एकदम महत्त्वपूर्ण अवसर बनिराखेको छ। यसबाट उन्मुक्ति प्राप्ति हुने किसिमको अवस्था बनिराखेको छ। यसैले अब अन्य किसिमका अवस्थाहरूमा भने विशेष गरेर सूर्यले 12औं स्थानमा बसिराखेका कारणले सूर्य अलिकति खर्च बढाउने हो कि भन्ने किसिमको योग चाहिँ बनिराखेको छ। खर्च बढाउन सक्छ, होसियार रहनुपर्ने किसिमको अवस्था बनेको छ। खर्च बढाउने प्रबल योग बनेको छ। त्यसै गरी गएर यदि हजुरहरू सिंह राशि भएर यो श्रावणको महिना सरकारी नोकरीको क्षेत्रमा हुनुहुन्छ भने सरकारी नोकरीको क्षेत्रमा भनेदेखि होसियारीका योगहरू बनेका छन्। किनकि 12औं स्थानमा भएको सूर्यले यहाँ विशेष काममा विघ्न हुने किसिमका अवस्थाहरू, त्यसै गरी केही न केही नभएका अभियोगहरू आउने किसिमका अवस्थाहरू, कर्ममा विघ्न हुने किसिमका अवस्थाहरू, त्यसै गरी आफूले नगरेको गल्तीमा फस्नुपर्ने किसिमको अवस्थाहरू आइदिन सक्दछ, झन्झटिलो हुन सक्दछ, वाद विवाद हुन सक्दछन्, काममा अवरोध हुन सक्दछ, बोझ हुन सक्दछ, अनावश्यक झन्झटिलोपनहरू आइदिन सक्दछन् सरकारी नोकरीमा रहनुभएका व्यक्तिहरूलाई। त्यसै गरी नयाँ नोकरीको खोजमा हुनुहुन्छ भनेदेखि भने यो महिनाको अवस्था त्यति महत्त्वपूर्ण रहेको छैन। सिंह राशिका व्यक्तिलाई सरकारी नोकरीको प्रवेशको योग श्रावणको महिना त्यति शुभ रहेको छैन। र त्यसै गरी अब यहाँ व्यवसाय स्थानमा हजुरहरू अगाडि बढिराख्नु भएको छ भने व्यवसाय स्थानमा भनेदेखि एकदम सफलताको योग सिंह राशिलाई बनिराखिएको छ। शनि स्वगृही बनेर आफ्नो स्थानमा रहनु यो एकदम प्रबल योग बनिराखेको छ। र अनि त्यसभन्दा पछाडि कर्म स्थानको ग्रहमा पनि बृहस्पति र मङ्गलको योग हुनु अनि व्यवसाय स्थानमा शनि स्वगृही बनेर बस्नु यो एकदम शुभता प्रदान गरिराखेको छ। यसैले सारा प्रकारले विशेष सिंह राशिका व्यक्तित्वहरूलाई श्रावणको महिना आफूले गरिआएका व्यवसायहरूमा पूर्णताको योग, त्यसै गरी गएर धन आय आर्जनको महत्त्वपूर्ण पक्ष बन्ने किसिमका योगहरू बन्न सक्दछ। कमाइका अवस्थाहरू महत्त्वपूर्ण बन्न सक्दछ। त्यसै गरी गएर कुनै पनि क्षेत्रमा अब आफ्नो पकेट खाली नहुने किसिमका योगहरू बन्दछ। आय आर्जन कुनै न कुनै प्रकारले त्यो मेलोमेसो मिलिराखेको अवस्थाहरू बनिन सक्दछ। हो, धेरै महत्त्वपूर्ण अवस्था छ। र त्यसै गरी गएर पारिवारिक अवस्थामा विवेचना गर्दाखेरि परिवार स्थानमा, प्रेम स्थानमा बसेको यो शनिश्चर ग्रहले एक आपसमा प्रेम र समझदारीका अवस्थाहरू महत्त्वपूर्ण रहनेछन्। वैवाहिक जीवनमा प्रवेश हुन चाहने किसिमका व्यक्तित्वहरूलाई पनि शुभ सङ्केतहरू प्राप्ति भइराखेका छन्। जीवनसाथीसँगको अवस्थाहरू महत्त्वपूर्ण बन्न सक्दछन्। शनिले केही न केही अहमताको भावना, शनिले केही न केही एक अर्काप्रति को सारा प्रकारले अहमताको भावना भने केही हदसम्म बनाउन सक्दछ, तैपनि विशेष गरेर पारिवारिक अवस्थामा सफलताको योग नै बनिराखेको छ। त्यसै गरी अब विद्यार्थीहरूका लागि के छ त सिंह राशिका व्यक्तिहरूलाई यो श्रावणको महिना भनेर बताउँदा विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा एकदम महत्त्वपूर्ण योग बनेको छ, धेरै राम्रो योग बनेको छ। किनकि गुरु बृहस्पति मङ्गलका साथमा बसेर सारा प्रकारले विद्या स्थानलाई पूर्ण गरिराख्नु भएको छ। विद्यार्थीहरूलाई अवरोधको अवस्था छैन, सफलताका योगहरू बनेका छन्। पढाइमा रुचि हुने किसिमका अवस्थाहरू, त्यसै गरी गएर आध्यात्मिक पढाइहरूमा पनि अभिरुचि बढ्ने किसिमका अवस्थाहरू, मन शान्ति हुने किसिमका अवस्थाहरू, परीक्षा सफल हुने किसिमका अवस्थाहरू र खोज अनुसन्धानमा अर्थात् अझै पनि मैले बढ्नुपर्छ, पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने किसिमका अवस्थाहरू र मनको एकत्रितपन एकदम राम्रो बढिराखेको छ। यस कारणले विद्यार्थीहरूलाई महत्त्वपूर्ण योग छ। सन्तान पक्षबाट सिंह राशिका व्यक्तिहरूलाई श्रावणको महिना सन्तानको योग पनि महत्त्वपूर्ण छ र सन्तानको सुख समृद्धि पनि पूर्ण रूपमा अगाडि बढिराखेको छ, कुनै किसिमको समस्या रहेको छैन। र विशेष गरेर अब यहाँ रोग व्याध सम्बन्धीका अवस्थामा भने सिंह राशिका व्यक्तित्वका लागि सूर्य बाह्रमा गएर बसेका कारणले थोरै आँखाको समस्याहरू बनिदिन सक्दछ। त्यसै गरी अनि अलिकति खर्चिलोपन त मैले पहिले पनि बताइसकेँ, त्यति मात्रै होइन लेनदेनमा पनि केही विचार गर्नुपर्ने किसिमको अवस्था बन्नुपर्दछ। कतै नचिनेर लगानी फस्न सक्दछ, यसै कारणले अलिकति होसियार बन्नुपर्छ। लेनदेनका कारोबारमा थोरै सतर्कता अपनाउनु पर्ने किसिमको अवस्था बनेको छ। लेनदेनमा झन्झटिलोपन आइदिन सक्ने किसिमको अवस्थाहरू बनेको छ। हो, र यी किसिमका अवस्था बाहेक अन्य अवस्थाहरू भने सिंह राशिका लागि महत्त्वपूर्ण बनेको छ। समग्र रूपमा हेर्दाखेरि यतिखेर नोकरी क्षेत्र बाहेक अरू पढाइ क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरू, त्यसै गरी गएर व्यवसाय स्थलमा लाग्नुभएका व्यक्तित्वहरूलाई पूर्ण सफलताको योगहरू र पूर्ण महत्त्वपूर्ण किसिमका योगहरू बनेका छन्। र नोकरी क्षेत्रमा र वैदेशिक यात्रामा जाने व्यक्तिलाई भने केही न केही सतर्कताका योगहरू यहाँ बनिराखेका छन्। यदि हजुरहरूको जन्मको राशिमा ग्रहको योगहरू महत्त्वपूर्ण रहेको छ र अहिले वर्तमान समय राम्रो चलेको छ भनेदेखि शुभतातर्फ पनि अगाडि बढ्ने किसिमका अवस्था हुन सक्दछन्। यसै कारणले के कर्म गर्दै हुनुहुन्छ यसलाई विचार गरेर अवश्य पनि यो श्रावणको महिना आफ्नो जीवन सफल बनाउन सक्नुहुनेछ सिंह राशिमा जन्मिनुभएका व्यक्तित्वहरूलाई भन्दै सबैको दिन सफल बनोस्, सबैको महिना महत्त्वपूर्ण बनोस्, श्रावण महिना सफल रहोस् सिंह राशिका व्यक्तित्वलाई, यही शुभकामना। जय श्री कृष्ण।